Hello guys, welcome once again back to my YouTube channel Vishal Medicos. So आजको भिडियो खासमा हैन इन्फर्मेटिभ नै भनौँ, because आजको भिडियो चाहिँ अब जुन अहिले सी कमन इन्ट्रान्स एक्जाम हैन जुन भाइ बहिनीले दिएर बस्नु भएको छ हैन, उनीहरूको लागि छ हैन। सो आजको चाहिँ म चाहिँ अहिले नेपालगञ्ज मेडिकल कलेजमा फाइनल इयर पढिरहेको छु हैन। सो मैले आफ्नो कलेजको हैन अलमोस्ट इन्फर्मेसन मैले भिडियो बनाइदिइसकेको छु हैन युट्युबमा, हजुरहरूले चाहिँ डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ है। सो आजको भिडियो के छ भन्नाले प्रायोरिटी सेटिङ कसरी गर्ने हैन, जुन मलाई लाग्छ कि एउटा इन्ट्रान्स एक्जाम दिएपछि हैन सबभन्दा मेन स्टेप भनेको नै प्रायोरिटी सेटिङ हो, because यो सेटिङ गरेर नै हजुरहरूले कलेज पाउन सक्नुहुनेछ हैन, आइदर स्कलरसिप अर पेइङमा। सो अब यो भिडियो चाहिँ अब त्यही हुनेछ हैन, प्रायोरिटी सेटिङ खासमा अब कसरी बेसिक फ्याक्टर चाहिँ एउटा दुईटा मात्र हुन्छ हैन कलेज सेट गर्ने। सो अब यहाँ हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ अब मेडिकल एजुकेसन कमिसनले हैन अस्ति नै प्रायोरिटी सेटिङको नोटिस चाहिँ ओपन गरिसकेको छ। अनि सायद हिजो I think extend पनि भएको छ डेट हैन, हजुरहरूले फेरि चाहिँ त्यसलाई एडिट गर्न सक्नुहुनेछ हैन। अनि त्यसपछि चाहिँ अब खासमा चाहिँ अब के हो नि मेन कुरा यो हो त्यो अब त्यो प्रायोरिटी सेटिङको मेन चाहिँ हामीले चाहिँ अब स्कलरसिपमा जसको नाम आएको छैन उनीहरू खासमा चाहिँ अब कलेज त अब जुन भेटे नि उनीहरू पढ्छन्, because scholarship भनेको त कसैले त्यस्तै छोड्दैन हैन। सो यो भिडियोमा खासमा पेइङ स्टुडेन्टको कुरा गरौँ हैन। अब यहाँ मेडिकल एजुकेसनको नोटिस त हजुरले सबै हेरिसक्नु भएको होला हैन। त्यसपछि चाहिँ अर्को चाहिँ अब प्रायोरिटीमा सेटिङमा सबभन्दा ठुलो स्टेप चाहिँ स्टुडेन्टकै नै हो हैन। त्यो अरूले चाहिँ त्यो कुनै कन्सल्टेन्सीले या त्यो नेम भाइबेनको सरले चाहिँ त्यो नलेज दिएर हामीले त्यो college, because 5.5 years almost 6 year हामीले एउटा कलेजमा स्पेन्ड गर्नु छ कि। अब त्यो 6 इयर्स स्पेन्ड गर्नु छ भने कलेज चाहिँ हामीले नै चुज गर्ने हो, त्यो त हुन्छ नि टिपिकल कुरा भयो। सो अब चाहिँ अब सुरुमा हेर्नुहोस्, अब सबभन्दा पहिला हामीले के थाहा हुनु पर्यो कि हाम्रो नेपालमा कतिवटा हुन्छ नि, कतिवटा इन्स्टिट्युसनले एमबिबिएस पढाइरहेछ। अब यहाँ लिस्ट चाहिँ म माथि हालिदिन्छु हैन। सो यहाँ मसँग लिस्ट यहाँ छ हैन, एउटा त टपमै महाराजगञ्ज मेडिकल कलेज भयो, बिपिकेएचएस भयो, केयु भयो, Nepalese Army Institute of Health Science भयो, चितवन मेडिकल कलेज भयो, नेपालगञ्ज भयो, कलेज अफ मेडिकल साइन्स भयो, मणिपाल भयो, अनि यस्ता थुप्रै हैन, जानकी भयो, अनि नयाँहरू पनि दुई तीनवटा जस्तै Pokhara Academy of Health Science अनि गेटाहरू धेरै आएको छ हैन। सो खासमा अब प्रायोरिटी सेट गर्दा हैन हामीले चाहिँ गर्ने कुन कलेज हैन। सो धेरैजनाले के गर्छन् भन्नाले, धेरैजनाले चाहिँ हैन ठुलो मिस्टेक के गर्छन् भन्नाले अब ऱ्याङ्क अलि पछाडि छ तर सुरुमै टप टप कलेज हाल्छन् हैन भ्यालीभित्रको, जुन पछि गएर उनीहरूलाई पाउन सक्नुहुन्न के, त्यही हो। सो प्रायोरिटी सेटिङको फर्स्ट रुल चाहिँ हामीले के भन्ने हो भने एउटा सबभन्दा पहिला हैन आफ्नो ऱ्याङ्क हेर्ने के। अब जस्तै सपोज के लिन सकिन्छ भन्दा एउटा इक्जाम्पलमा मेरो ऱ्याङ्क सपोज 4000 छ हैन, अब मेरो 4000 ऱ्याङ्क छ, म भ्यालीभित्रको मात्र सब कलेज हाल्छु अनि पछि चाहिँ भ्याली आउट अफ भ्याली म राख्दिनँ, अनि त्यसो भए धेरै हाई प्रोभाबिलिटी छ म कलेज पाउँदिनँ। Because अब योमा मैले के भने भने त्यो भ्यालीभित्र चाहिँ प्राय हैन मान्छेले अलिक भित्र हुन्छ नि 1200 1300 ऱ्याङ्कबाट हाल्छन् हैन। अब मेरो 5000 4000 ऱ्याङ्क छ, मैले हाल्छु भने मोस्ट प्रोभाबिलिटी म पाउँदिनँ होला, पाएँ भने ऱ्यापअपमा एउटा दुईटा सिट त्यही फोरेन सिटहरू कन्भर्ट भयो भने म पाउँछु, त्यो पनि रिस्क हो हैन। सो म के भन्छु भन्नाले अब भ्यालीभित्र नै पढ्छु भन्नाले भ्यालीभित्र नै पढ्छु हैन, म चाहिँ भ्याली बाहिर पढ्दिनँ भने त्यो रिस्क लिन सकिन्छ हैन। तर हैन अब म चाहिँ हैन अब जुन कलेज भयो नि तर म एडमिसन नेपालमै लिन्छु, अब त्यस्तो छ भने हैन, त्यस्तो छ भने अब प्रायोरिटी सेटिङ राम्ररी गर्नु पर्यो। सो अब सुरुमा जाँदाखेरि हैन सबभन्दा पहिला हामी ऱ्याङ्क हेर्ने, अब ऱ्याङ्कको बेसिसमा, आफ्नो ऱ्याङ्कको बेसिसमा है, आफ्नो ऱ्याङ्कको बेसिसमा कलेज सेट गर्ने हो कि। अनि त्यसपछि चाहिँ लोकेसन, अब मेरो हिसाबले चाहिँ हैन कलेज जुन पढ्दा नि हुन्छ हैन, ठिक छ। अब धेरैले भन्ला अब त्यस्तो छ भने मान्छे किन ऱ्याङ्किङ गर्छ, ऱ्याङ्किङ त मान्छेले गरे हो नि त, कुनै त्यो काठमाडौँ युनिभर्सिटी या टियु युनिभर्सिटी गरे होइन नि। त्यो अब स्टुडेन्टको प्रिफरले पनि अब कतिजना भ्यालीभित्र इजी हुन्छ त्यही भएर भ्यालीको कलेज टपमा हाल्छन्, अनि त्यो ऱ्याङ्किङ हो। सब कलेजको आफ्नो फिचर्स हुन्छ, आफ्नो एडभान्टेज हुन्छ, आफ्नो डिसएडभान्टेज हुन्छ कि। अब यो त होइन नि कि भ्यालीभित्र कलेज छ भने त्यो दामी डक्टर निकाल्छ अनि भ्याली बाहिरको कलेज डक्टर नै निकाल्दैन, त्यस्तो त हुँदैन हैन। सो अब सबभन्दा पहिला फर्स्ट फ्याक्टर चाहिँ आफ्नो ऱ्याङ्क हेर्ने, त्यो हिसाबले चाहिँ कलेज सेट गर्नु पर्यो है। अब मेरो अनि त्यसपछि मिस्टेक हामी के गर्छौँ नि, हामीले चाहिँ र्याङ्क पछाडि हुन्छ हैन, तर कलेजहरू चाहिँ अब कुनै एउटा टप कलेज माथि हालिदिन्छ, फेरि एउटा कुनै भ्याली बाहिरको बिचमा हालिदिन्छ, त्यस्तो नगर्ने के। सबभन्दा पहिला हामीले के गर्ने भन्नाले जुन कलेज हामीलाई पढ्नु छ नि ती कलेज मात्र हाल्ने हो कि, जुन हाम्रो इन्ट्रेस्ट छैन, अब हाम्रो र्याङ्क मिलोस् या नमिलोस् के, जुन कलेज चाहिँ हाम्रो इन्ट्रेस्ट छैन, पढ्ने मन छैन, त्यो चाहिँ नहाल्ने है। त्यस्तोमा के हुन्छ नि, त्यस्तोमा हजुरले चाहिँ अब पढ्ने नपढ्ने कलेजहरू लिस्टमा हाल्नुहुन्छ हैन, अनि पढ्ने कलेजहरू लास्टमा हाल्नुहुन्छ। त्यस्तोमा के हुन्छ, हजुरले त्यो के भन्छ नपढ्ने कलेजहरू त त्यो त पाउनुहुन्न हैन, तर जुन कलेज पढ्ने चान्स हुन्छ नि त्यो पनि पाउनुहुन्न कि। त्यही भएर फर्स्टमा चाहिँ र्याङ्क हेर्ने आफ्नो र्याङ्कको, अर्को चाहिँ लोकेसन, सक्दो आफ्नो घरको नजिक कुनै मेडिकल कलेज छ भने त्यो पढ्दा राम्रो, because almost तपाईँको होस्टेलको पैसा बस्छ हैन, अनि 6 इयर्स हजुरलाई स्पेन्ड गर्नु छ भने त्यहाँको के भन्छ त्यहाँको अब इन्भाइरोमेन्ट हुन्छ नि, आफ्नो घरतिर पढेको अलि भन्दा अलि भनौँ न, अब त्यस्तो त केही फ्याक्टर त्यस्तो मलाई लाग्दैन त्यस्तो इफेक्ट पार्छ होला, तर अब घर नजिक पढ्यो भने एउटा त्यही आफ्नो घरको इन्भाइरोमेन्टमा पढ्नु भनेको एकदम राम्रो कुरा हो कि मेरो लागि, मलाई जहाँसम्म लाग्छ हैन। सो कलेज घरको नजिकै मेडिकल कलेज पढ्दा राम्रो। अब अर्को चाहिँ के भयो, एउटा र्याङ्क भने मैले हैन, एउटा चाहिँ लोकेसन भने हैन, अनि अर्को चाहिँ के भयो भन्नाले आफ्नो इन्ट्रेस्ट के। अब धेरैजना के गल्ती गर्नुहुन्छ भन्नाले साथीले भन्दैछ कि हैन त चाहिँ तेरो 1500 र्याङ्क छ, त केएमसी पाउँछस्, अब साथीले भनेपछि म केएमसी हालिदिएँ अनि त्यसपछि अरू कलेज हालिनँ। ए बाबा, साथीलाई थाहा छैन नि त, त्यहाँ सिट प्रायोरिटी सेट गर्ने त्यो सबले त कम्प्युटरको काम हो, उसले म्याचिङ गराउँछ नि त, हजुरहरूको काम भन्नाले सेटिङ मात्र गर्ने हो। त्यही भएर अब साथीले 1700 भनिदियो, 1500 र्याङ्कको केएमसी पाउँछ, अनि मेरो त ठ्याक्कै 1500 र्याङ्क छ, म केएमसी हालिदिन्छु, पछि पाउनु भएन भने के गर्नुहुन्छ? अब सपोज धेरैजनाको के इन्ट्रेस्ट हुन्छ कि पछि फोरेन सिट खाली गयो भने त्यो कन्भर्ट हुन्छ नेपाली सिटमा, अनि म इफ भएन भने के गर्नुहुन्छ? त्यही भएर कलेज चाहिँ हामीसँग जबकि अब कति सिट हरेक कलेजमा 30-30 सिटिङ के भएको छैन, त्यो हिसाबले कलेज टपदेखि बटमसम्म जानु के। सुरुमा आफ्नो र्याङ्क हेर्नु हैन, त्यो हिसाबले कलेजहरू हाल्नु। पहिलाको योभन्दा अगाडि इयर्सको कट अफ हेर्नु के, कट अफ अब जस्तै मेरो र्याङ्क 2000 छ अनि यो वर्ष अगाडिको 2000 र्याङ्कबाट कुन कलेज पाएको थियो त्यो हिसाबले सेट गर्नु के। अब 2500 3000 आइओएम हालेर त पुग्दैन, त्यो त हजुरको टाइम पनि वेस्ट भयो, अनि त्यो माथिको कलेज हजुरले पाउने कलेजको चान्स पनि गयो, अनि त्यसपछि चाहिँ के भन्छ हजुरको चाहिँ त्यो मात्र भयो कि एउटा हुन्छ नि प्रायोरिटी सेटिङ गर्ने मौका पनि गयो के। त्यही भएर त्यस्तो नगर्नु कि, त्यस्तो गल्ती नगर्नु। अनि एउटा अर्को चाहिँ अब कमन कुरा के भनौँ, कमन मेरो इनबक्समा म्यासेज के आउँछ, दाइ 4000 यो कलेज पाउँछ कि दाइ 3000ले पाउँछ कि नै, त्यो हामीलाई थाहा हुने कुरा होइन नि न। त्यो त अब टिकटकमा हजुरले कुनै भाइब्रेन्ट नेमको सरले भिडियो बनाइदिन्छ, 6000 पाउनु भएको छ, 6000 र्याङ्क छ, पाइहाल्नुहुन्छ। ए बाबा, त्यो सरले कि या मेडिकल कलेजको स्टुडेन्टले त्यो भन्ने होइन कि, त्यो त हजुरको त्यो त्यहाँ म्याचिङबाट जे डिसाइड हुन्छ त्यही हुने हो। त्यो हजुरले अब कसैले मैले ठिक छ म हजुरलाई भनिदिएँ तपाईँ केएमसी नै पाउनुहुन्छ, तर पछि पाउनु भएन भने त्यो कसैलाई थाहा हुँदैन नि त। त्यो त प्रायोरिटी सेट गर्ने त हजुरहरूको आफ्नो दिमागले गर्ने हो कि म कुन कलेज पढ्ने मेरो मन छ कि, र्याङ्कको त्यो कलेजको लागि मेरो र्याङ्क पुगिरहेको छ भने त्यो कलेज हार्ने। अनि अर्को चाहिँ अब के भयो, अब अर्को टपिक जाँदाखेरि 6000 5000 नेपालमा पढ्न पाउँछ कि नै, पढ्न पाउन सक्नुहुन्छ because seat पनि धेरै बढाएको छ। अब धेरै जसो स्टुडेन्टले चाहिँ पेइङमा पढ्दैन हैन, धेरै जसोको मन हुन्छ कि म ड्रप लिउँ। सो अब ड्रप अब के हुन्छ नि, धेरै जसोको मन हुन्छ कि म ड्रप लिउँ। अब ड्रप लियो भने हैन, ड्रप लियो भने त्यो सिट त खाली गयो, अब त्यो सिट खाली गयो त्योमा हजुरको एडमिसन हुन सक्छ। अनि अर्को चाहिँ अब फोरेनै पढ्छु भने हामीसँग त धेरै अप्सन छ नि त, बङ्गलादेश भयो, फिलिपिन्स भयो। सो त्यही पनि हैन, बङ्गलादेश फिलिपिन्स जानुभन्दा अगाडि एक वान्स ट्राई आफ्नो नेपालमा हानेकै राम्रो, because पछि त प्लान बी छ नि त, हजुरले त पढ्न सक्नुहुन्छ नि त, वान इयरभन्दा बढी ग्याप छैन भने बाहिर पनि पढ्न सक्नुहुन्छ नि। सो मैले चाहिँ मेन कुरा चाहिँ यो भिडियो हैन, अब यो भिडियोमा मैले मेन त्यही भन्न खोजेँ हैन, त्यो प्रायोरिटी सेटिङ गर्दा चाहिँ मिस्टेक नगर्नु हैन, त्यो राम्ररी गर्नु, because त्यो भन्छ नि एउटा त्यो गाडीहरूको पछाडि लेखा हुन्छ नि कि वान मिस्टेक गेम ओभर, त्यही हो कि ठ्याक्कै हजुरले चाहिँ अब कलेज प्रायोरिटी गर्दा हैन, प्रायोरिटी त्यो सेट गर्दा हजुरले चाहिँ अब नपढ्ने कलेजहरू नै माथि हालिदिनु भयो भने पढ्ने कलेजको चान्स पनि हजुरको गयो कि। त्यही भएर हैन म पेइङमै पढ्छु, मलाई कलेज जसै पनि चाहिन्छ भने प्रायोरिटी चाहिँ आफ्नो र्याङ्कको हिसाबले गर्नु कि, त्यो कुनै साथीको लयमा लागेर अनि त्यसपछि चाहिँ अरूको कुरा सुनेर कुनै दाई दिदी या नेम भाइब्रेन्ट कुनै टिचरको कुरा सुनेर चाहिँ आफू कलेज प्रायोरिटी सेट नगर्नु कि, आफ्नो हिसाबले गर्नु हैन।
हजुरलाई जुन कलेज पढ्नु मन छ त्यो कलेज हाल्नु, आफ्नो ऱ्याङ्क हेर्नु, योभन्दा अघिल्लो चाहिँ मेरो ऱ्याङ्कको मान्छेले त्यो कलेज पाएको छ कि नै त्यो कट अफ ऱ्याङ्क हेर्नु होइन। त्यसपछि बल्ल डिसाइड गर्नु के, because हजुरलाई 6 इयर्स त्यो गर्नु छ कि स्पेन्ड गर्नु छ। सो अब समरीमा भन्दाखेरि प्रायोरिटी सेटिङ गर्दा चाहिँ नगर्ने मिस्टेकहरू, त्यो गर्नु नै नहुने मिस्टेकहरू चाहिँ साथीको कुरा सुन्नु भएन, आफ्नो ऱ्याङ्कको कलेज मात्र हाल्नु पर्यो। अब जुन कलेज मलाई पढ्नु छैन त्यो कलेज कहिले नहाल्नु के, त्यो कलेज हाल्नै नहाल्नु। अनि जुन कलेजमा पाउँदिनँ, जुन कलेज मेरो ऱ्याङ्क त्यो कलेज पाउँदै पाउँदैन त्यो कलेज नहाल्नु है। त्यो बेकारको त्यो नपाउने कलेज हालेर हजुरको चान्स मात्र घटिन्छ कि। त्यही भएर मैले पढ्ने पढ्ने कलेज हाल्ने हाल्यो भने राम्रो। अब धेरैले भन्छ कि नोबेल राम्रो कि एनजिएमसी राम्रो कि कम्स राम्रो, सब कलेज एउटै हो कि। इफ तपाईँले सरकारी पाउनु भएको छ भने public college, I mean government college पाउनु भएको छ भने त्यो पढ्नु बेस्ट हो होइन। तर फेरि अब गभर्मेन्टमा जुन अहिले नयाँ नयाँ भर्खर त्यो ट्रस्टहरूले बनिरहेको छ तिनीहरू भन्दा नि मलाई लाग्छ कि वेल इस्टाब्लिस प्राइभेट कलेज नै ठिक होला। तर अब सबको आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। अब म चाहिँ नेपालगञ्जमा पढिरहेको छु भने म यो भन्दिनँ कि होइन नेपालगञ्ज नै बेस्ट छ, चाहे जो अरू कलेजमा पढिरहेको छ त्यसले यो भन्न पाउँदैन कि त्यो कलेज नै बेस्ट हो। सब कलेजको आफ्नो एडभान्टेज डिसएडभान्टेज हुन्छ होइन, भ्यालीभित्र भ्याली बाहिर। तर अब त्यही हो चाहिँ सब कलेज आफैमा राम्रो छ होइन, जुनबाट पढे नि भयो, because ultimate हजुरलाई पास भएर डक्टर त बन्ने हो कि नै। अनि त्यसपछि चाहिँ अब एमबिबिएस के भन्छ टियु अनि केयु मस्टरी के। अब धेरैको मन हुन्छ कि म केयु पढौँ टियु पढौँ होइन। अनि रिजन के आउँछ कि केयुको पढाइ चाहिँ एमबिबिएसको टियुभन्दा सजिलो छ, केही सजिलो छैन होइन। पहिलो कुरा त्यो मार्केटमा त्यो हुन्छ नि, अब कहाँबाट यो हल्ला आएको छ कि केयुको इजी हुन्छ एमबिबिएस, खै हामीलाई त अब अहिलेसम्म त मलाई त्यस्तो फिल भएन कि केयुको त्यति इजी छ भनेर। इजी केही हुँदैन। त्यही हो कि हाम्रो टियुमा चाहिँ उता टियुमा चाहिँ हजुरको एमसिक्यू बेसिस क्वेसन आउँदैन, त्यहाँ चाहिँ लङ क्वेसन आउँछ होइन, सर्ट क्वेसन I think मलाई त्यति आइडिया भएन। तर हाम्रो केयुमा एमसिक्यू आउँछ। अब धेरैले भन्छ कि एमसिक्यू इजी छ, त्यो त अब इजी छ कि के हुन्छ त्यो त इक्जाममा बसेपछि, त्यो युनिभर्सिटी इक्जाममा बसेपछि मात्र थाहा हुन्छ कि। त्यही भएर केयुको इजी हुन्छ इक्जाम त्योहरू होइन, त्यो कुराहरूको पछाडि नलागौँ। हजुरलाई काठमाडौँ युनिभर्सिटीकै एमबिबिएस पढ्नु छ भने केयु नै राख्नुहोस् अगाडि, केयुको कलेज माथि टपदेखि बटमसम्म राख्नुहोस् होइन। अनि हजुरलाई टियु पढ्नु छ भने टियुको कलेज राख्नुहोस्। अब मेन अब प्रायोरिटी सेटिङमा यति भयो होइन। अब त्यसपछि चाहिँ अरू के कुरा गरौँ, अनि अझै चाहिँ अब त्यो के भन्छ कलेजहरूको इन्फर्मेसन, कुन कलेज, अब हेर्नुहोस् हरेक कलेजको इन्फर्मेसन त्यो भिडियो बनाउन सकिन्न होइन, because अब जस्तै म यहाँ पढिरहेको छु भने मलाई यो कलेजको बारेमा जति थाहा हुन्छ त्यो अरू कलेजको बारेमा मलाई थाहा हुँदैन, किनभने मैले यहाँ टाइम स्पेन्ड गरेको छु 4 वर्ष 5 वर्ष, अनि मलाई यो कलेजको हरेक थोक थाहा हुन्छ। तर अब भ्याली बाहिर कलेज के भइरहेछ, मलाई भ्यालीभित्र कलेज के भइरहेछ त्यो मलाई थाहा हुन्न कि। त्यही भएर होइन त्यो कुराहरू चाहिँ नसोधेकै राम्रो, because त्यहाँ अब त्यहाँ पढेको त्यहाँ कन्सर्न जुन पढिरहेछ जुन मान्छे त्योसँग सोद्धा नै मलाई लाग्छ कि बेस्ट होला होइन। अब अरू चाहिँ भन्दा होइन अब यही गरौँ होइन आज। सो प्रायोरिटी सेट गर्दा चाहिँ आफ्नो ऱ्याङ्क हिसाबले गर्नुहोस्, अनि आफूले पाउने सक्ने कलेजहरू मात्र राख्नुहोस् होइन, सक्दो नेपालभित्र नै ट्राई गर्नुहोस्, because बाहिर भन्दा हुन्छ नि आफ्नै देशमा पढेको राम्रो मेरो हिसाबले, तर अब सबको आफ्नो थिङ्किङ हुन्छ होइन। अनि जुन कलेज पढे नि एउटै कुरा हो, जुन कलेज पढ्नु होइन सबमा पढाइ त्यति नै राम्रो हो, because ultimate पछि गएर हजुरलाई डक्टर त बन्नु छ। जुन कलेज पढ्नुहोस् होइन, नेपालगञ्ज पढ्नुहोस्, केएमसी पढ्नुहोस्, चाहे महाराजगञ्जै पढ्नुहोस्, जुन पढ्नुहोस् पढ्ने तपाईँले नै हो। अनि त्यही हो। अनि त्यसपछि चाहिँ अब मिस्टेकहरू मैले भनिसकेँ होइन। सो अब समरीमा भन्दाखेरि प्रायोरिटी सेट गर्दा चाहिँ त्यही हो, ऱ्याङ्क हेर्ने, लोकेसन हेर्ने, आफ्नो इन्ट्रेस्ट हेर्ने, त्यो कलेज पढ्न म त्यो कलेजको योभन्दा अगाडिको कट अफ ऱ्याङ्क हेर्ने होइन, त्यो त्यति हो क्या। अब त्यो सब फिल्डको लागि फेरि त्यो एमबिबिएस, प्यारामेडिकल, बिडिएस सबको लागि हो क्या, त्यो हरेक थोकको लागि त्यही हो। सो अब आजको भिडियोको लागि यति नै राखौँ होइन। सो I think मलाई लाग्छ कि अब यो कमन इन्ट्रान्स इक्जामको यो टपिकमा मेरो यो लास्ट भिडियो होला है, because almost मैले अस्ति चाहिँ त्यो एनजिएमसीको नि बनाइ नै सकेको छु होइन डिटेल भिडियो। अनि त्यसपछि चाहिँ यो प्रायोरिटी सेटिङको मलाई मेसेज आइरहेको थियो होइन, सो मैले भनिसकेँ पढ्ने कलेजहरू मात्र राख्नुहोस् होइन, त्यो रिस्क लिने काम नगर्नुहोस्, जुन कलेज पाउनुहुन्छ त्यही राख्नुहोस् कि। अब कुन कलेजमा पाउँछु पाउँदिनँ त्यो त हजुरले रिसर्च गर्ने हो कि, त्यो त अब कन्सल्टेन्सीहरूको पाना खोल्नुहोस्, त्यहाँ के भन्छ फेसबुक खोल्नुहोस्, अनि कट अफ ऱ्याङ्कहरू हेर्नुहोस्, त्यो हिसाबले हाल्नुहोस् के कुन पाउनुहुन्छ। सो अब लास्टमा भन्दाखेरि त्यही हो, अल the best अनि welcome to the medical field, keep watching Vishal Medicos.